साथीहरू, म चाहिँ मेरो घरबाट अहिले बाहिर हिँडिसकेको छु। जोलिङ पुल भन्ने ठाउँमा आइपुगिसकेँ। यो चाहिँ मेरो घरको नजिकै नजिकै एकदमै नजिकै भएको कारणले म मेरो घरबाट यहाँ एकैछिनमा आइपुगेँ, विदिन 2 मिनट्स not. अब चाहिँ म भन्नुपर्दाखेरि म बुढा सुब्बा मन्दिर जाँदैछु होइन। आज चाहिँ शनिबार परेको हुनाले आजको शनिबार चाहिँ वर्षको बुढा सुब्बा जाने क्रममा मेरो जाने बाटोमा चाहिँ यस्तो खालको भ्यू देखाउनु पऱ्यो भनेको त ट्याक्कै रुखले छेकिने रहेछ क्या साथीहरू होइन। त्यही भएर अब एकैछिन पर्खिनुहोस्, 2 मिनट, 2 मिनट होइन, 1 मिनट पनि होइन, 1 सेकेन्ड हेर्नुहोस्। झन्डै झर्ना यार। बुढा सुब्बा जाने क्रममा यो चाहिँ हाम्रो भ्यू पोइन्ट जस्तै नै हो। अरू ठाउँमा भ्यू पोइन्ट हुन्छ जस्तै यो हाम्रो भ्यू पोइन्ट हो, जुन यो खोला पारीदेखि आउने मान्छेहरूलाई यो चाहिँ भ्यू पोइन्ट लाग्छ। किनभने हेर्नुहोस् यहाँको भ्यू नजारा, हेर्नुहोस् नजारा, हेर्नुहोस् त नजारा एकदम एकदम राम्रो। तर यो मेरो क्यामेरा सायद नराम्रो भएको कारणले होला त्यस्तो साह्रो राम्रो देखेको छैन, मलाई नै देखेको छैन। ल यति धेरै हिँड्ने क्रममा अब म बुढा सुब्बाको मन्दिर सानो गेटबाट छिर्दैछु, किनभने चाहिँ पछाडिको गेट हो है। बुढा सुब्बा मन्दिरको दर्शन पनि गराउँछु तपाईँहरूलाई। सानो मन्दिर आउँछ, उहाँ चाहिँ गौरी माता हो। मान्छेहरू देखिसक्नु भएको छ। मान्छेको भिड अगाडि देखिसक्नु भएको छ। रोशनी आएर ठाउँ साटेको।